यहाँहरू सबैलाई नमस्कार, म हुँ सागर साउद। तपाईँहरू देख्न सक्नुहुनेछ यो हो जिल्ला डडेलधुराको अमरगढी नगरपालिकाको बस पार्कमा रहेको गौरा पर्व स्पेशल 5 दिने देउडा कार्यक्रमको आज अन्तिम दिन पाँचौँ दिन रहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यता रहेको छ महिला दिदीबहिनीहरूको खेल। यता महिला दिदीबहिनीहरूको एकदमै रमाइलो खेल रहेको छ भने यतापट्टि महिला पुरुष दाजुभाइहरूको दिदीबहिनीहरूको चाहिँ रमाइलो खेल रहेको छ। तपाईँ देख्न सक्नुहुनेछ एकदमै भव्य सभ्यका साथ चाहिँ गौरा पर्व मनाइरहनु भएको छ। सुदूरपश्चिमेलीहरूको महान चाड, एकदमै गौरवशाली चाड गौरा पर्व हेर्न पाउँदा म पनि असाध्यै खुसी रहेको छु। र यो गौरा पर्वलाई व्यवस्थित बनाउनका लागि, यसलाई चाहिँ राम्रो बनाउनका लागि, अझै चाहिँ एकदमै चाहिँ झैझगडा रहित बनाउनका लागि चाहिँ सुरक्षाकर्मीहरू पनि यता खटिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ यता सुरक्षाकर्मीहरूको घुइँचो रहेको छ। यो डडेलधुरा जिल्लाको बागबजारमा रहेको बस पार्क एरियामा चाहिँ देउडा कार्यक्रम भइरहेको छ, देउडा प्रतिस्पर्धा कार्यक्रम रहेको छ। यतापट्टि मञ्च चाहिँ आज चाहिँ समापन कार्यक्रम पनि हो। त्यसैले मान्छेको सङ्ख्या अलिक कम देख्न सक्नुहुनेछ, हिजो अस्तिको भन्दा आज चाहिँ अलिक कम देखिरहेका छौँ। त्यसैले चाहिँ आफ्नो गाउँठाउँको कला संस्कृतिलाई चाहिँ जोगेर्ना गर्नका लागि देउडा एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। देउडाले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले चाहिँ सुदूरपश्चिमको डडेलधुरा जिल्ला पहाडी जिल्लाहरूको सेन्टर स्याउलेबाट 3 किलोमिटर अगाडि रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो बस पार्क हो। बसमा चाहिँ गाडीको घुइँचो पनि रहेको छ। यो बाटो साँघुरो भएको कारणले तपाईँहरू गाडीको अलिक घुइँचो देख्न सक्नुहुनेछ। यो बस पार्क एरिया पनि भयो, बाटो साँघुरो पनि भयो र कार्यक्रम पनि भएको कारणले चाहिँ तपाईँहरू चाहिँ अलिकता साँघुरो, अलिकता गाडीहरू चाहिँ नमिलेको देख्न सक्नुहुनेछ। त्यस्तै छ, रमाइलो छ देउडा। तपाईँहरूलाई पनि यदि देउडाहरू मनपर्छ, देउडा खेल्न रुचाउनुहुन्छ अथवा देउडालाई चाहिँ सुन्न रुचाउनुहुन्छ, रमाइलो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सबैजनालाई अनुरोध गर्न चाहेँ। एकदमै रमाइलो भइरहेको छ यहाँ दिदीबहिनीहरूको कति मिठो स्वरमा देउडा गुन्जिरहेको छ, हामी हेरिरहेका छौँ। त्यसैले चाहिँ आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू साथीहरू जुन जुन ठाउँबाट हुनुहुन्छ हेरेर चाहिँ रमाइलो गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। हामीले चाहिँ निरन्तर 5 दिनसम्म चाहिँ देउडा हेरिरहेका छौँ। मैले हिजो पनि लाइभ गरेको थिएँ, तपाईँहरूले सायद देख्नुभयो होला। एकदमै खुसी लाग्छ आफ्नो गाउँठाउँको बारेमा, आफ्नो गाउँठाउँको कला संस्कृतिलाई चाहिँ जोगेर्ना गर्नका लागि बुढापाकाहरूले, आमा दिदीबहिनीहरूले चाहिँ देउडा कार्यक्रमहरू चाहिँ गरिरहनु भएको हुन्छ। प्रतिस्पर्धा अस्ति बाजुरा भर्सेस बझाङको देउडा प्रतिस्पर्धा कम्पिटिसन थियो भने त्यसै गरी अछाम भर्सेस डोटीको पनि समापन भएको छ। त्यसै दार्चुला भर्सेस बैतडीको पनि समापन भएको छ। यसै गरी आज डडेलधुराका स्थानीय कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देउडा गाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न यहाँ पनि डडेलधुरा भित्रका विभिन्न कलाकारहरूले चाहिँ देउडाहरू भन्दै हुनुहुन्छ, देउडा हाल्दै हुनुहुन्छ। एकदमै रमाइलो छ कार्यक्रम, एकदमै अतिभन्दा अति रमाइलो लागिरहेको छ। तपाईँहरूलाई पनि रमाइलो लागेको होला भन्ने आशा लिएका छौँ। आज कृष्ण जन्माष्टमी भएको कारणले पनि अलिकता दिन पनि राम्रो छ। हिजो कृष्ण जन्मिएको दिन, हिजो राति हिजो कृष्ण जन्मिएको दिन र हाम्रो गाउँतिर मेरो घर चरपाटी गाउँपालिका सिउडी हो, सिउडी रहेको छ। त्यसैले त्यहाँ पनि गाउँघरतिर पनि अघि साथीहरूले चाहिँ लाइभ कार्यक्रम गरिरहनु भएको थियो। उहाँ पनि एकदमै कृष्ण जन्माष्टमीको अवसर पारेर देउडा कार्यक्रमहरू अनि कृष्णलाई चाहिँ बोकेर अर्को मन्दिरसम्म लिने, मन्दिरबाट फेरि कृष्ण मन्दिरमा चाहिँ ल्याएर आउने कार्यक्रम हुन्छ। उतातिर पनि रमाइलो छ। घरतिर जान नपाए पनि यता डडेलधुरा जिल्लामा देउडा प्रतिस्पर्धा कार्यक्रम भएको कारणले यतातिर रमाइलो छ। रमाइलो खुसी लाग्छ। योपालि 2080 सालमा चाहिँ यता डडेलधुराको देउडा कार्यक्रम हेर्ने मौका मिलेकोमा एकदम असाध्यै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने म आशा लिएको छु। हस्, यहाँहरू सबैलाई चाहिँ नमस्कार भन्न चाहेँ फेरि पनि। धन्यवाद।